कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। मनलाई यी प्रश्न गर्नुहुन्छ। मणिरत्नमालादेखि गुणरत्नमालासम्म गुरागाईजीका यी प्रश्न। म को हुँ? Who am I? म कहाँदेखि आएँ? कहाँ थियो बास अघि म को थिएँ? कसो हुँदा यो पिजडा लिँदो भए? के कारणले यो शरीर मैले धारण गरेँ? कहाँ छ जानु कुन साथ लिकन? मैले जाने कहाँ हो र मेरो साथमा के जाने हो? तँलाई मालुम छ कि यो कुरा मन? हे मन, तँलाई यो कुरा के थाहा छ? थाहा छैन भने सुन। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण। असाध्यै महत्त्वपूर्ण प्रश्न हुन् यिनी। यी प्रश्न कसैको मनमा आएन अथवा यी प्रश्नको उत्तर कसैले जानेन भने त्यो मानव अनुहारले शरीरले मात्रै मानव हो, त्यो जनावरभन्दा कम होइन। त्यसैले आउनुहोस्, आजका यी प्रसङ्गहरूमा हामी जानेछौँ म को हुँ। आद्यगुरु शङ्कराचार्य सबैले जानेकै मानेकै, उहाँले पनि जीवनको अन्तिम अवस्थामा यही कुरा खोज्नुभयो। कस्तोम कोहम कुत आयात कोमे जननी कामे तात। तिमी को हौ, म को हुँ, कहाँदेखि आयौ, जननी को हो, जन्म दिने पिता को हो? यही कुराको खोजी गर्नुभयो। जीवनभर धेरै प्रपञ्चहरू बनाउनुभयो। दशनामी सन्यासी, चार मठ, विभिन्न चेला चपेटा, ग्रन्थ शास्त्रहरू लेख्नुभयो, व्याख्या गर्नुभयो। तर अन्तिम अवस्था आएपछि चिन्ता लाग्यो, वास्तवमा मैले यो त प्रपञ्च मात्रै बनाएँ, आखिर म को हुँ त? हामी पनि भन्छौँ म मै हुँ, यो शरीरै मै हुँ भन्छौँ। शिरडी सत्यसाईले पनि भन्नुभयो को हुँ? देहोहम, यो देह नै म हुँ त? नाहम, म होइन। सोहम, आत्मा तत्त्व म हुँ। किनकि यो शरीरलाई हामी म मान्दछौँ, तर म यो शरीर होइन। म हात, म खुट्टा, म नाक, म आँखा, म टाउको हामी भन्दैनौँ। मेरो आँखा, मेरो कान, मेरो नाक भन्छौँ। हो, त्यसैले जो मेरो हो भनेर जसले स्वामित्व दर्शाइराखेको छ त्यो आत्मा तत्त्व, त्यो सोहम तत्त्व, त्यो नै म हुँ। तर त्यसको वास्तविक परिचय के हो? को हो त त्यो? कहाँदेखि आयो? यसलाई जन्मायो कसले? र यो जाने कहाँ हो? योभन्दा पछि यो शरीर छोडेपछि कहाँ जाँदैछ? अनि यसले यति प्रपञ्चहरू यो शरीर हुँदा जो प्रपञ्चहरू जम्मा गरियो, बनाइयो, त्यो के सबै साथमा जाने हो अथवा जाने हो त के के चिज जाने हो? बडा गम्भीर प्रश्न छ। सबैभन्दा पहिले जानौँ म को हुँ, Who am I? म त्यही हुँ जसले यो कचेराले भरिएको शरीरलाई बडा सुन्दर बनाइदिएको छ। यसमा राम्रो चिज के छ? र्याल, सिगान, गु, मूत्र। आँखाबाट कहिले राम्रो चिज आयो? नाकबाट कहिले राम्रो चिज आयो? सिगान। कानबाट काने गुजी। यो शरीरमा हाड, छाला, रगत, मासु। हेर्नुहोस् त, जति बेला आत्मतत्त्वले यो शरीरलाई छाड्छ, छाडेको केही घन्टामा यो गनाउन सुरु हुन्छ। वस्तु त्यही हो, तर अहिले यति बासना आइरहेको छ, यति प्यारो लागेको छ। हो, म त्यही हुँ जसले यो कचेराको थैलीलाई पनि फुल समान सुन्दर बनाइदिएको छु। तर मेरो वास्तविक ठेगाना कहाँ हो? कहाँ थियो बास अघि म को थिएँ? यसभन्दा अघि म को थिएँ? दोस्रो प्रश्न। यसभन्दा अघि मैले एउटा शरीर धारण गरेको थिएँ। कस्तो शरीर धारण गरेको थिएँ? कुन थिएँ त म? कुकुर थिएँ, म बिरालो थिएँ, म गाई थिएँ, म भैँसी थिएँ अथवा म मानवै थिएँ? त्यो जान्नका लागि आफैलाई हेर्नुपर्छ। म भित्रको स्वभाव के छ, मेरो गुण के छ? म रिसालु छु, क्रोधित छु भने सिंह नै हुन सक्छु। म लोभी छु, लालची छु, मिठो खाने मात्रै मेरो सोच छ, मेरो जिब्रो मिठासमै गइराखेको छ भने या त माछा हुँ या त बिरालो हुँ।
म सदैव काम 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 मात्रै गर्छु, भारी मात्रै बोक्छु भने यसरी जान्नुहोस् म गधा हुँ। आफूभित्र भएका गुण स्वभाव जो जन्मजात आएका छन्, ती जन्मजातका स्वभाव र गुणले म पूर्व जन्ममा के थिएँ भन्ने कुरा जानकारी हुन्छ। योभन्दा अघि म के थिएँ, म कुन शरीरबाट आज यो शरीर धारण गरेको छु, अब यो पिँजडा यो शरीर किन धारण गरेँ? यो आत्मा तत्त्वले यी शरीरहरू विभिन्न प्रकारका शरीर धारण गर्दै हिँड्छ, एक फटाउँछ अर्को धारण गर्छ। किन? यसको कारण के छ? के कारणले म भएँ त भन्दा म एक आत्मतत्व हुँ जो परमात्माको अंश हो। म अज्ञानताले ढाकिएँ। अज्ञानवश यो दुःखरूपी संसार हेर्ने मेरा विविध इच्छाहरू जागे। म भित्र इच्छा शक्ति पैदा भयो, मलाई केही गर्ने अहंकार जाग्यो। त्यो अहंकार, त्यो इच्छा शक्ति, यो संसार देख्ने एउटा चाहना, त्यो चाहना जागेपछि त्यो चाहनाले मलाई शरीर धारण गर्न सिकायो। कहाँ छ जानु? आखिर वास्तवमा जाने कहाँ हो? त्यही घर जहाँदेखि यो आत्मतत्व अज्ञानताले ढाकिएर संसारिक मोहले छोपिएर आयो, त्यही घर जसलाई परमधाम भनिन्छ। गीतामा श्री कृष्णले भन्नुभयो, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। मेरो धाम त्यो हो जहाँ गइसके आउनु पर्दैन। किन भनेको होला त्यस्तो? किनकि त्यही वास्तविक घर हो। आफ्नो मूल घरमा पुगिसकेपछि पुनः फर्किनु पर्दैन। त्यसैले हे सुज्ञजन हो, आफ्नो मूल घर पत्ता लगाऊ। म त्यो घरको मालिक हुँ। मेरो घर त्यही हो जहाँ तपाईँको घर हो। जुन घर मेरो हो त्यही तपाईँहरूको घर हो। त्यसैले हे अर्जुन, त्यो घरलाई पहिचान, चिन अनि त्यहाँ जाने कोसिस गर। यहाँ राजपाट, सत्ता, शक्ति, धन दौलत कति जम्मा गर्छौ? अर्को प्रश्न, के साथमा लाने हो? यहाँको कुनै चिज पनि साथमा लाँदैन, कुनै चिज साथमा जाँदैन, यो सब यहीँ रहने हो। यति प्यारो शरीर हाम्रो साथमा जाँदैन त अरू के जान्छ? त तपाईँको शुभ या अशुभ भावना, अशुभ भावना, अशुभ वृत्तिहरू रहेसम्म त्यो आत्मा तत्त्व आफ्नो घर प्राप्त गर्दैन, त्यो पुनः अर्को शरीर प्राप्त गर्ने बाटोतिर जान्छ। शास्त्रमा अर्को शरीर कसरी प्राप्त गर्छ, कुन बाटो जान्छ, नर्क के हो, स्वर्ग के हो, यी विविध प्रकारका कुराहरू छन्। यदि शुभ भावना, शुभ वृत्ति भयो, यहाँको यो आश्रम धर्म, गृहस्थ धर्म, कुल धर्म, यी विविध धर्महरूलाई पार गर्दै आत्मधर्म धारण गरिसकेपछि त्यो मानवको जीवनमा शुभ भावनाहरू, शुभ वृत्तिहरू सुरु हुन्छन्। अनि शुभ वृत्ति नै त्यसले परमधाम लैजाने हो। वास्तवमा ती शुभ वृत्ति पनि जाँदैन, जाने हो त खाली जाने हो। बीचका विभिन्न लोक, विभिन्न स्वर्ग, नर्कहरू जाँदाखेरि शुभ या अशुभ भावनाहरू, वृत्तिहरू जाने हो। तर परमधाम आफ्नो मूल वतन जानुपर्दा न शुभ वृत्ति जान्छ न अशुभ वृत्ति जान्छ, जाने खाली हो। हे मन, त्यसैले त मन विविध प्रकारका सांसारिक प्रपञ्चमा लागेको छस्। त मनले यी सांसारिक कुराहरूलाई छोडेर त्यो कुराको चिन्तन गर जुन परमधाम, जुन आफ्नो मूल वतन हो, यानि घर हो, जुन हाम्रो लक्ष्य हो, जो हाम्रो परिचय हो, जो हाम्रो मूल आधार हो, त्यो कुराको चिन्तन गर अनि त्यो कुराको सोच गर। संसारका यी विविध अशुभ शुभ वृत्तिहरूमा त मन नजा। तँलाई थाहा भएको भए त यी सांसारिक शुभ या अशुभ वृत्तिमा जाँदैन थिइस् होला। तँलाई यी कुराहरू केही थाहा रहन्छ हे मन। त्यसैले आजदेखि यी कुराहरू सोच। के कुरा सोच? म को हुँ, म कहाँको हुँ, मेरो यो शरीर जन्माउने माता पिता त यहाँ देखिस्, तैँले जानिस्, तर तर वास्तवमा यो शरीर जन्माउन लगाउने त्यो परम तत्त्वसँग सम्बन्धित यो आत्मतत्त्वको वास्तविक मातापिता को हो? यसको घर कहाँ हो? यसले जानुपर्ने कहाँ छ? यसले साथमा के लिने हो? के लिन आएको हो? यी कुराहरूको चिन्तन गर मन। जब यी कुराहरूको चिन्तन गर्नेछस् अनि त संसारका शुभ या अशुभ वृत्ति र भावनामा लाग्न छोड्छस् त आफ्नो मूल घर, मूल परमधाममा तेरो मन लाग्छ। परमधामका मालिक परमात्मा परम तत्त्वमा तेरो चिन्तन लाग्छ। तब मात्र तेरो पनि कल्याण, मेरो पनि कल्याण। होइन भने तेरो यो सांसारिक चिन्तनको कारण म पनि धराशायी छु, त आफू त धराशायी छस् नै। त आदरणीय स्वज्ञजनहरू, वास्तविकता यही हो। मैले यहाँहरू समक्ष यी कुराहरू संक्षिप्तमा राखेँ। यी कुराहरू बृहत रूपमा राख्नका लागि आगामी सामग्रीहरू यहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यसका लागि यो च्यानल सब्सक्राइब गर्नुहोस् र सामग्रीको प्रतीक्षा गर्नुहोस्। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।